तपाईँहरूले यसरी यो पिल्लरमा चाहिँ यो रडहरू घुमाएको देख्नुभएको हुन्छ होला। यो चाहिँ के हो त? यो चाहिँ अब विशेष गरी यसरी यो सिल ब्यान्डबाट, त्यसै गरी अब यो चाहिँ 1/3 तलबाट भयो, त्यस्तै माथिबाट पनि 1/3 अथवा तलबाट 2/3 पार्टमा चाहिँ यहाँ फेरि अर्को लिन्टेल ब्यान्ड आउँछ। त्यसमा जुन प्रयोग गरिएको रड हुन्छ, नर्मल्ली दुईवटा रड प्रयोग गरिन्छ। त्यसै गरी अब जुन यो सी टाइपको स्टिरप छ, यस्तो खालकोलाई पनि नर्मल्ली 6 इन्चको स्पेसिङमा चाहिँ यहाँ प्रयोग गरिएको हुन्छ। र अब त्यसलाई चाहिँ नर्मल्ली अब यो जुन सिल ब्यान्डको रडहरू छ, त्यो चाहिँ विभिन्न कोडहरूमा हेर्दा चाहिँ ड्रिल गरेर चाहिँ भित्रै राख्ने र त्यसलाई चाहिँ अब यो बोन्डिङ केमिकलले चाहिँ भित्रै बोन्ड गर्ने, राम्रोसँग एङ्करेज गर्ने भन्ने देखिएको हुन्छ। तर अब हाम्रो एनबिसीको पनि जुन MRT 205 2024मा चाहिँ ड्रोइङमै पनि यसरी बाहिरबाट नै घुमाएको चाहिँ देखिएको छ। त्यसैले अब यो गर्नु पनि गलत प्र्याक्टिस चाहिँ होइन। त्यसैले अब तपाईँले चाहिँ यो वाल बनाउने बेलामा चाहिँ अनिवार्य रूपमै यो सिल र लिन्टेल ब्यान्ड बनाउनु पर्ने हुन्छ, किनकि यसले चाहिँ अब जुन यो क्र्याक डिस्ट्रिब्युसनलाई पनि रोक्छ। त्यसै गरी अब यो झ्यालढोकाको कर्नरहरूमा आउने क्र्याकहरू, त्यसै गरी डायगनल क्र्याकहरूलाई पनि रोक्छ र विशेष गरी चाहिँ अब यो वाललाई चाहिँ एकैपटक कोल्याप्स हुन अथवा भत्किनबाट पनि बचाउँछ, जुन चाहिँ अब डाइनामिक लोडहरू आउँदा भूकम्पको बेलामा चाहिँ त्यसको लागि चाहिँ यो एकदमै अनिवार्य हुन्छ। र अब त्यसका साथसाथै यो रिबारलाई चाहिँ कि चाहिँ अब तपाईँले यही पिल्लरभित्र चाहिँ ड्रिल गरेर राख्नुपर्ने हुन्छ बन्ड राम्रोसँग बनाएर, अथवा चाहिँ यसरी घुमाएर चाहिँ यसलाई अब फेरि यहाँनिर ल्याप गरेर फेरि यहाँ आउने वालसँग चाहिँ फेरि कन्टिन्यू पनि गर्न सकिन्छ।